छेकी शेर्पा 19 वर्षकी भइन्। उनी इलामको कच्ची सडकमा सवारी चलाउँछिन्। साहस र आँटिलो स्वभावकी छेकीले 1.5 वर्ष यता निरन्तर बोलेरो जीपमा यात्रु बोक्ने काम गर्दै आएकी छिन्। त्यसो त सवारी चलाउने महिला नभएका होइनन्, तर पहाडी जिल्लाको कच्ची बाटोमा सार्वजनिक यातायातको साधन चलाउने महिलाको संख्या नगण्य छ। यात्रुसहितको सवारी चलाउने उनी इलाम जिल्लाको मात्र नभई पूर्वी पहाडकी एकमात्र किशोरी हुन्। पहाडको कच्ची सडकमा खोला नाला र भिरालो सडकमा गाडी चलाउन जो कोहीले हिम्मत गर्दैनन्। घर परिवारले गाडी खरिद गरिदिएपछि उनले गाडी चलाउन थालेकी हुन्। बोलेरो डबल क्याबको जीपमा यात्रु र भारीसहित उनी बिहान इलाम सन्दकपुरको जमुना स्थित सिस्नेबाट इलाम सदरमुकाम जान्छिन्। दिउँसो सदरमुकाम तथा बिब्लाटेबाट जमुना फिर्ने गर्छिन्। उनका बुबा पहिलेदेखि सवारी चालकको काम गर्थे। घरमा 3 छोरी भएका कारण बुबाकै सहयोगमा चालक बनेको उनी बताउँछिन्। सुरुमा बुबाले नजिकैको दूरीमा गाडी चलाउन सिकाएपछि उनले बिस्तारै राम्रोसँग चलाउन थालिन्। छोरीले राम्रोसँग गाडी चलाउन जानेपछि छोरीलाई चलाउन दिएको फुर्बा शेर्पाले बताए। मलाई बुबाले नै गाडी चलाउन सहयोग गर्नु भएको छ। परिवारको साथ पाएरै म राम्रोसँग गाडी चलाउन सक्ने र यही पेसा गर्न सक्ने भएकी छु, उनले भनिन्। छेकीले गाडी चलाउँदा केही यात्रुहरूले सुरुमा विश्वास गर्दैनथे। उनले चलाएको गाडीमा चढ्नै मान्दैनथे। तर हिजो आज यात्रुहरूले छेकीमाथि यति विश्वास गर्न थाले कि उनले चलाएको गाडी खोजी खोजी चढ्न थालेका छन्। उनले बर्खायाममा पनि खर्च कटाएर मासिक 30,000 भन्दा बढी कमाउने गरेकी छिन्। बर्खामा हिलो बाटोका कारण गाडी मर्मत धेरै गर्नुपर्ने हुँदा पैसा थोरै बच्ने गरेको छ। हिउँदयाममा धेरै आम्दानी हुने गरेको उनको भनाइ छ। सिजनमा मासिक 1 लाख हाराहारी कमाउने गरेको सो क्षेत्रका सवारी चालकहरू बताउँछन्। कक्षा 12 सम्म अध्ययन गरेकी उनले पढ्दै गरेको समयमा पनि गाउँमा गाडी कुदाएको स्थानीयले बताएका छन्। उनले गाडी चलाएर बहिनीलाई डाक्टर बनाउने सपना देखेकी छिन्। जोखिमपूर्ण सडकमा पनि एकदमै सरल तरिकाले गाडी चलाउने गरेकाले यात्रुहरूले उनको गाडी रोज्ने गरेका छन्। केही पुरुष चालकहरूले मादक पदार्थ सेवन गरेर पनि सवारी चलाएको पाएका छौँ। स्थानीय यात्रु दावा शेर्पाले भने, तर उहाँले त मदिरा सेवन समेत नगर्ने हुँदा हामी ढुक्कले यात्रा गर्छौँ।